नमस्ते सबैजनालाई। आज धेरै दिन बादमा चाहिँ एउटा सानो भिडियो लिएर चाहिँ तपाईहरुको अगाडि आइसकेको छु। सम्पूर्ण मलाई हेरिरहनु भएको सबैजनालाई प्रणिता गार्डन च्यानलमा स्वागत गर्न चाहन्छु। साथै मलाई सपोर्ट साथ दिने सबै साथी सबैजनालाई चाहिँ म हृदयबाट धन्यवाद दिँदै आजको भिडियो अघि बढाइरहेको छु। पूर्ण भिडियो हेरेर आफ्नो प्रतिक्रिया जे जस्तो लाग्छ त्यही नै तपाईहरुले लेखिदिनु नभुल्नुहोला। साथै नयाँ नयाँ साथीहरूले चाहिँ मलाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा लिँदै आजको भिडियोमा चाहिँ म विशेष चाहिँ अहिले रेनी सिजन छ त त्यही विषयमा नै अब हामीहरूले फुल प्लान्टहरू लगाइसकेपछि चाहिँ हामीहरूले धेरै नै फुल प्लान्टहरूको केयर गर्नुपर्छ। धेरै कुराहरू हामीलाई थाहा हुँदैन। मलाई पनि सुरु सुरुमा थाहा थिएन, धेरै नै मैले गल्ती गरेको छु। गल्तीबाट नै धेरै कुरा सिकिन्छ भन्ने पनि एउटा छ, तर मैले यसरी नै सिकेको छु। अब विशेष चाहिँ अब यो गरम महिनामा चाहिँ अहिले बिचबिचमा गरम साथै अब पानी पनि परिरहेको छ। यस बेला चाहिँ धेरै प्लान्टहरूलाई हामीले जोगाउनुपर्छ। यो विशेष अब सकुलेन्ट प्लान्ट जसमा चाहिँ हाँगामा पनि पानी भएको हुन्छ अनि पत्तामा पनि तोड्दा त्यो हल्का पानी निस्किन्छ, त्यस्तो प्लान्टहरूलाई चाहिँ हामीहरूले यो परेको पानीमा जसरी जुन ठाउँमा चाहिँ पानी पर्छ डाइरेक्ट जुन प्लान्टहरू भेट्छ त्यस्तो ठाउँमा र चाहिँ हामीले बचाउनु पर्यो। अनि अब हार्डी प्लान्टहरूलाई पनि हामीहरूले जुन घाम पानी परिरहेको ठाउँमा राखेको छौँ भने चाहिँ त्यसलाई चाहिँ हामीहरूले जुन ड्रेन होल हुन्छ त्यो बिचबिचमा चेक गरिरहनु पर्यो। त्यसै किनभने त्यो अब पानीहरूले हामीले चेक गरेनौँ भने चाहिँ के हुन्छ भने चाहिँ त्यो पानीहरू जामिन्छ अनि जराहरू बिस्तारै बिस्तारै सर्छ अनि प्लान्टहरू धेरै बिस्तारै बिस्तारै गर्दै चाहिँ मर्छ। यो गरम र यो पानी परेको मौसममा चाहिँ धेरै प्लान्टहरू हामीले यति साह्रो केयर गर्नुपर्छ। विशेष यो सकुलेन्ट प्लान्टहरू झन् हामीले परेको पानीमा राख्ने भएन, त्यसलाई चाहिँ हामीले अलग्गै जहाँ चाहिँ हामी एकदम पानी डाइरेक्ट पर्दैन त्यस्तो ठाउँमा राख्यौँ भने चाहिँ हामीले बचाउन सक्छौँ। नभए भने चाहिँ एकदमै हेर्नुहोस् यो मेरो एकदमै पानीले गर्दा नै हो यसरी यो अब मर्ने जस्तै छ। यसलाई चाहिँ अब म पानी यो जुन पत्ताहरू तोडेर जुन राम्रो राम्रो राखेर त्यसलाई म सारिदिन्छु। यति पनि हामीले गरिनँ, मैले गरिनँ भने चाहिँ यो प्लान्ट अवश्य नै मर्छ। यो गरम र पानी पर्ने मौसममा चाहिँ हामीहरूले चाहिँ विशेष चाहिँ एउटा ध्यान दिनु पर्यो, ड्रेन होल चेक गरिरहनु पर्यो। साथै त्यो अब जुन सकुलेन्ट प्लान्ट फल फ्लावरहरू छ त्यसलाई चाहिँ हामीले पानी परेकोबाट चाहिँ हटाउनु पर्यो। त्यसलाई चाहिँ हामीले डाइरेक्ट पानीमा राख्नु हुँदैन। हामीहरूले ग्रिन नेट केही अब त्यसको व्यवस्था गरेर चाहिँ पानी नहिर्ने ठाउँमा राख्नु पर्यो। साथै अब यो गरम महिनामा चाहिँ गरम र यो पानी परेको बेलामा चाहिँ यो प्लान्टहरूमा किराहरू पनि एकदमै छिटो लाग्छ, कमिला पनि एकदमै छिटो लाग्छ। त्यसलाई पनि हामीहरूले ध्यान दिनुपर्छ। अनि किरा मर्ने अनि कमिलाको जुन दबाईहरू हुन्छ त्यो छिर्काइरह्यो भने चाहिँ यो गरम महिना र पानी पर्ने यो रेनी सिजनमा चाहिँ हामीहरूले प्लान्टलाई बचाउन सक्छौँ। यति कुराको चाहिँ ध्यान दियौँ भने हामीहरूले यो प्लान्टहरूलाई बचाउन सक्छौँ। यदि चाहिँ हामीले यो कुराहरूलाई चाहिँ ध्यान दिएनौँ भने हामीहरूको प्लान्टहरू यो रेनी सिजनमा धेरै नै मर्न सक्छ। अनि मेरो मरेको पनि छ, तपाईँहरूको नमरोस् भनेर चाहिँ मैले यो सानो भिडियो सेयर गरेको छु। के कस्तो लाग्यो लाइक अनि कमेन्ट, साथै नयाँ नयाँ जो जो हुनुहुन्छ सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा दिँदै आजलाई चाहिँ यतिमै बिदा लिन चाहे। अर्को भिडियोमा भेटौँला, तबसम्म बाई बाई।